नेवा पाठशाला र भीमसेन मन्दिर यो सन्थालहरूको हो। यो अगाडि तामाङहरूको छ। यसको अगाडिपट्टि यो किराँत राईहरूको हो यो मन्दिर। यो चाहिँ लिम्बूहरूको मन्दिर हो। यो विभिन्न जात जाति धर्म सम्प्रदायहरूको यहाँ चाहिँ सबैको आफआफ्नो आस्थाहरू यो राखिएको छ। यो चाहिँ अगाडि देखिएको तामाङहरूको हो। यसको अगाडि बुद्धको ऊ पनि छ। यो चाहिँ साकेला थान अथवा भूमे थान पनि भनिन्छ यसलाई। यो भूमे थान हो। यो भित्र पनि यसरी रिङ राखिएको छ भूमे थानको। र एउटा स्ट्याचु यहाँ बनाइएको छ यलम्बरको। यो उहाँहरूको आस्थाको प्रतीक। र विभिन्न जात जाति धर्म सम्प्रदाय भद्रपुर नगरपालिका क्षेत्रका सबै जात जाति धर्म सम्प्रदायहरूको यहाँ आस्था समेट्ने प्रयास गरिएको छ। यो गुरुङहरूको गुम्बा हो, बौद्ध गुम्बा। यसको भाषा हामीले पढ्न सकेनौँ, अलग्गै भाषा छ यहाँ प्रयोग गरिएको। यहाँ बस्ने व्यवस्थाहरू पनि छ। यहाँ भुजेलहरूको, मगरहरूको सबैको यहाँ चाहिँ आस्था जोडिएको छ। यहाँ पनि निर्माणाधीन अवस्थामा कुनै जाति वा सम्प्रदाय विशेषको यो कम्युनिटी भवन जस्तो बनेको छ। यहाँ सबैको यहाँ आस्था छ। यहाँ यसरी निर्माण भएको छ। र मैले देखाएकै दिशातर्फ यहाँनिर नेपालको भद्रपुरको तात्कालीन 2074 को सबैभन्दा ठुलो प्रोजेक्टहरूमध्येमा एउटा कमलधाप पर्यटकीय धार्मिक क्षेत्रको निर्माण, यहाँ एउटा गेट निर्माण भइसकेको छ। र यसरी यो बिचमा पथ पनि निर्माण भएको छ। यो दुवैतिर विभिन्न जातीय धार्मिक आस्थाका मठ मन्दिरहरू निर्माण भएका छन्। यो शिवालय।